के के हुने हो, के के हुने हो, जडीबुटी है, जडीबुटी।
जडीबुटी, जडीबुटी। हिजो तपाईँले भन्दै हुनुहुन्थ्यो नि, यही हो।
अब म जवानी हुँदैछु है।
हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
बढिया भगवान जसो आयो बा हाम्रो लागि त।
कहाँबाट आउनुभयो?
माल गाउँबाट।
मालगाउँ बा?
हजुर।
माल त यहाँदेखि धेरै टाढो छ त।
टाढो छ।
दिदी,
यहाँ काँकर फोड्नु आया हो।
ए यहाँ गिटी फोड्नको लागि आउनुभयो? यहाँ के बन्दैछ खास? यहाँ के बन्दैछ?
यो पुल बन्दैछ।
पुल बन्दैछ। तपाईँको घर चाहिँ?
घर तल गोठान के हो।
हो। यो पुल यहाँ कतिको आवश्यकता छ, कतिको चाहिन्छ यो पुल यहाँ?
यही छिटो बनायो त्यही राम्रो हुन्छ बा।
हो।
नर यही दुःखै थियो बा, यो रोड बाटो नभएर पहिरो आएर कहाँ कहाँ घुमेर दौदौ, कहाँ डोल लागेर कहाँ खुट्टो लागेर तति दुःख पायो हो।
कतिको दुःख थियो?
अहिले धेरै राम्रो बनायो बा।
राम्रो छ। कसले बनाउनु भएको यो पुल चाहिँ?
है?
कसले बनाउँदै गर्नु भएको?
ए तपाईँ भगवान् जसो मान्छे आयो बा।
को आउनुभयो?
हो, त्यो क्या बोल्नुहुन्छ?
हर्क साम्पाङ?
साम्पाङ हो, त्यही खाब आउँदैन बा। हो, राम्रो भयो।
भगवान् जस्तो किन भन्नुभएको आमा?
है धर्म हामी त यसो यो गरिब जनता भयो बा। यहाँ त गरिब जनता भयो, क्या हुन्छ बा न धर्म बनाहाल्यो। बहुत हाम्रो त भगवान् जसो मान्यो, फेरि खुसी लागि काँकर फोड्नु आयो।
खुसी थियो, खुसी लागेर है।
खुसी लागेर।
भगवान् जस्तो मान्छे आएर आज पुल बनाइदिँदै हुनुहुन्छ।
खुसी लागेर हो।
ओहो है।
है बा।
ओहो, खाना खानुभयो?
खानु त्यहाँ देवता पूजा हो बा।
हो। ल हुन्छ, हस्। आमाको नाम?
राजुला भण्डारी। राजुला।
रसिला भण्डारी। ल ल साथीहरूले भन्दै हुनुहुन्छ कि यो काठा दुम्लिङमा पुल चाहिने थियो, यति बेला भगवान् बनेर हर्क साम्पाङ आउनुभएको छ, उहाँले बनाइदिँदै हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दा उहाँलाई चाहिँ ढोगे पनि भन्दै हुनुहुन्छ होइन, किनभने भगवान् जस्तो भएर आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्नुभएको छ है। हो, हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
बढिया भगवान् जसो आयो बा हाम्रो लागि त। भगवान् जसो यहाँलाई बनाउने, तललाई पुल बनाइदिया है, राम्रो हुने थियो बा।
है?
न तललाई क्या काली नदीमा यहाँलाई पुल बन्या
ल हेर्नुहोस् है, दुई ठाउँ भन्दै हुनुहुन्छ, महाकालीमा एउटा, एउटा यहाँ चाहिएको होइन। अब यहाँ त बन्ने भयो, महाकालीमा नि अब बिस्तारै बन्छ।
ओइ।
ल।
तल गोठान पनि त्यो पहिरोले लिइहाल्यो, तल गोठान घट्टो पारी।
त्यो नि पहिरोले लान आँटो?
पहिरो लिनु लागेको छ बा।
त्यो तलतिर लागेको झोलङ्गे पुल।
ओइ।
ओहो।
त्यो नदीको माथि घर नै हाम्रो घर छ बा।
ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
मेरो छोरा यो पर यो अपाङ्ग छ, त्यो यो जङ्गलो टुटेर।
ए पर जानुहुने?
बा, न यो त देवता
ए, ल ल ल, हस् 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 हस्। खाना खाने बेला भएको छ, यति बेला पारिपट्टि बनाउँदै हुनुहुन्छ। सुसुला बजाउनु न, सुसुला।
सङ्केत हो। आऊ खानाको लागि आऊ।
खै त सुन्नु भएन। खाना खान आउने बेला भयो। रोशन भाइ तल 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 खाना खान बोलाउन। ल।
ए भान्जी,
खाना खानको लागि यति बेला हामीले बोलाइराखेका छौँ र पारिपट्टि उहाँहरू काम गरिराख्नु भएको छ है त। ल ल साथीहरू, यति बेला ठ्याक्कै 12 बजेको छ। खाना खाने काम धमाधम हुँदैछ। मेरो युट्युबमा फेरि खाना खाएको भिडियो मात्रै आउँदैछ त के हो भनेर भन्दै हुनुहुन्छ होला होइन। यस्तै हुन्छ है, खाना खाएको खाएकै छौँ, काम पनि गरेको गरेकै हुनुहुन्छ। ल है, के को चिची रहेछ आज मासु? के को रहेछ कोनी? होइन यो मासु के को यस्तो?
हजुर।
हँ?
सुँगुर।
सुँगुर त होइन, रातो छ नि यार, रातो छ।
धराने सुँगुर।
के को मासु हो यो?
सुकुटी।
धराने कालो मुङ्गुर त होइन। आम्मा, यो त अनि सिकुटी, सिकुटी छ त, सिकुटी।
यो चाहिँ दार्चुलाको सुकुटी। बस।
अरे आमा, ल हेर्नुहोस् त। अनि यतापट्टि आलु दम, अनि कालो दाल।
दाल हाल्दै, धेरै हाल्दै नि दाल।
आम्मा, ल।
आज उता स्थानीय कोही पनि आएन सुरु भाइ। स्थानीय ऊ भाइ मात्र आएको थियो।
ल साथीहरू, आज सिक्युरिटीसँग चाहिँ चट्टसँगले चाहिँ खाना भक्का भक भक्का भक खाइराख्नु भएको छ साथीहरू। आज भरत सरले त नखानु हुने रे खाना, के खानु नि?
खाने हो अहिले खाने।
ए है तेरिका, है तेरिका, त्यही त म त अघि नखाने भने जस्तो सुनेको थिएँ।
जर्किन छ पानी।
यो जर्किनको पानी खाने हो। ल ल चिनकाजी दाजु, हो चिनकाजी दाजु, के छ आज खानाको आइटम कस्तो छ?
एकदम भेराइटी छ।
तपाईँको होटलमा भएको जस्तो छ कि छैन यो आइटम?
होटलमा पनि पर्छ
यो काठमाडौँमा तपाईँको यो स्वयम्भू नजिकै कलङ्कीमा चाहिँ नि तपाईँको मेट्रो रेल भन्ने चाहिँ होटल छ उहाँको, त्यहाँ पकाएको जस्तो चाहिँ छ कि छैन कोनी हो?
कलङ्की। छ हो छ, हाम्रो सेफले पकाएको नि, हाम्रो केसी भाइले।
छ? ल यति बेला चिनकाजी दाजु, ल हेर्नुहोस् है,
अहिले म यहीँबाट आएको कि, सुन्नुभयो?
सबैजना यति बेला खाना खाने काम गरिराख्नु भएको छ। ल सोनम भाइ, के छ आज, कस्तो छ आइटम?
हजुर दाइ, आज आइटम चाहिँ यो स्थानीय बासिन्दाले चाहिँ मासु दिएको हो है, अब श्रमदाताहरूलाई खुवाउनु भनेर, र हामीले खाइरहेको छौँ। यो कुनै पार्टीबाट होइन, फेरि मासु भात खायो भन्ला, यो यहीँको श्रमदाता बासिन्दाहरूले दिनुभएको।
ओहो ओहो, ए है, ल गजब गजब।
हजुर हजुर, एकदम एकदम।
ल सिकुटी
अनि आलु छ, अनि यहाँको अर्ग्यानिक दालहरू छन्।
दाल छ है। यहाँ त चामल बाहेक त सबै कुरा हामीले अर्ग्यानिक खान पाउने रहेछ है।
हजुर हजुर, एकदम हो, अर्ग्यानिक अर्ग्यानिक। यहाँ आयो भने त तपाईँको 50 वर्ष बाँच्ने मान्छे नि 80 वर्ष ठ्याक्कै, 80 वर्ष ठ्याक्कै बाँचिन्छ।
ओहो है, 80 वर्ष ठ्याक्कै हो, सही सही। किनभने केमिकल युक्त खाना हामी बजारमा त खाइराखेका हुन्छौँ नि त, सबै कुरा होइन, केही पनि छैन क्या बजारमा त, सबै कुरा चाहिँ रसायन प्रयोग गरेको हुन्छ हाम्रो खानेकुराहरू पनि। यहाँ आइसकेपछि चामल बाहेक सबै कुरा चाहिँ हामी अर्ग्यानिक खान पाउने रहेछौँ। ल है साथीहरू, तपाईँहरू पनि आउनुहोला दार्चुलामा, दार्चुलामा आउनुहोला तपाईँहरू पनि श्रमदान गर्नको लागि। यहाँ तिवारी, भरत तिवारी हुनुहुन्छ उहाँ। थाल माझ्ने काम भेट्नुभयो क्या तपाईँले आज?
ए मैले आज राम्रै काम पाएँ है।
हो? ल ल हेर्नुहोस् है, बाँके जिल्लाको उम्मेदवार पनि हुनुहुन्छ उहाँ चाहिँ होइन। मैले धेरै पटक बताइराखेको छु होइन। आज भाँडा माझ्ने काममा चाहिँ उहाँ व्यस्त हुनुहुन्छ।
भाँडा सफा गर्नु पर्यो, सम्पर्क गर्नु होला है।
आज थाल भाँडा माझ्ने काममा चाहिँ उहाँ व्यस्त हुनुहुन्छ
हजुर हजुर, भाँडा सफा गर्नु पर्यो, सम्पर्क गर्नु होला
है। अहिलेसम्म कहाँ जानुभएको थियो?
है। म आउँदै थिएँ।
हजुर, काजुको भाइ,
कस्तो काजु भन्नाले?
किसमिस काजुको भाइ हो?
काजुको भाइ हो। अनि
किन यो भन्नुभयो खास चाहिँ?
पारा हिजो मलाई अस्ति त्यही देखायो, त्यही भएर मैले काजुको भाइ
भन्नु पर्यो अब। भरत सर, तपाईँ काजुको भाइ भन्दै हुनुहुन्छ, तपाईँलाई किन भन्ने होला काजुको भाइ?
खै कुनै उहाँलाई नै सोध्नुपर्छ किन भन्नुभयो उहाँलाई नै। अब खै किन भन्नु उहाँलाई नै सोध्नुपर्छ अब। हजुर हजुर,
ल साथीहरू, यति बेला हाम्रो भरत तिवारी हुनुहुन्छ, उहाँ बाँके जिल्लाबाट आउनु भएको छ भनेदेखि के के चाहिन्छ माग्नु होला है?
मागेर खानु है, मागेर खानु है।
कसलाई?
उहाँले यो दाइले उहाँ भाइलाई।
ए हाम्रो भरत तिवारीलाई खोज्नु भएको?
उहाँले हजुर।
हाम्रो चिनका तपाईँलाई सुन्नुभयो नि, उहाँले यति धेरै खोज्नु भयो अरे तपाईँलाई, तपाईँ कहाँ हराउनु भयो?
उहाँले मलाई छोडेर आउनुभएको थियो, उहाँले मलाई छोडेर भात खान जाऊँ पनि भन्नु भएन, छोडेर आउनुभएको थियो।
फोन पनि गरे नि, तल्लो गाउँमा गएको अरे।
तल्लो गाउँमा कहाँ? तल्लो गाउँ म त्यही त थिएँ त,
के गर्ने, म आउँदैछु।
हो है, तपाईँ रोएर आउनु भएको थियो अरे उहाँ त।
एक्लै होइन
मेरो ऊ बहिनीहरू सोध्नु, उहाँ सोध्नु
यहीँबाट सँगै गएको उहाँ दाइ त मेरो
पुरै रुँदै हुनुहुन्थ्यो अरे हाम्रो चिनकाजी दाजु।
छोडेर।
भाँडाबाट आँसु आएर चौपट्टि
हजुर त्यो त होइन होला।
तपाईँ कहाँ जानुभएको यार?
उहाँलाई मैले एकछिन लुकेर बसिरहेको थिएँ, के गर्नु रहेछ भनेर। अब ठिक छ, सम्झिनु भएको रहेछ, रुँदै आउनुभएको रहेछ है। है अब नरुनु होला है, म आइसकेँ है।
अनि भरत सर, हिजो चाहिँ तपाईँले काउलीलाई मासु हो भन्नुभयो, आज चाहिँ के छ, हो कि होइन?
हजुर
नढाँटी भन्नुहोस् है, यो चाहिँ के हो?
मासुलाई काउली पानी खाऊँ न अलिकति।
यो काउली हो?
यो चाहिँ काउली हो फेरि, यो मासु होइन, यो काउली हो फेरि।
नढाँट्नु है फेरि।
भाँडा सुकुट्यो।
ल खानपिन चाहिँ देखाउनु है भाइ, हामी श्रमदाताज्यूहरूलाई खानपिन पनि विशेष ध्यान दिन्छौँ हामी।
उहाँले सोध्नुभयो हो।
हो,
जति पनि हाम्रो देश विदेशमा रहनुहुने सहयोगी हुनुहुन्छ
आलु आलु यो के देखिन्छ? आलु देखिन्छ कि काउली देखिन्छ कि मासु देखिन्छ?
उहाँहरूकै पैसा हो होइन।
यो हेर्नु त, कस्तो देखिएछ यो?
उहाँहरूले नै पठाएको यो पैसा हो।
हो
त्यही भएर हामीले उहाँको पैसालाई चाहिँ सही सदुपयोग गरेका छौँ भन्ने लागेको छ हामीलाई होइन।
हेर्नु, यो हामीले यो एउटा यो चाहिँ यो पनि खाछौँ है, तागत लाग्नको लागि यो खाछौँ है।
आज त्यत्रो ढुङ्गा चाहिँ नि ह्यामरले हान्यो है, यो त खानै पऱ्यो नि,
हान्यो अब यति यो त खानु पर्यो, तागत त चाहियो।
तागत चाहियो नि होइन। ल साथीहरू, हाम्रो सरले आज यहाँ देखाउँदै हुनुहुन्छ चिटिक्क पारेर चाहिँ। ल ल ल है त, को औषधि यहाँ बाँड्ने काम हुँदैछ है।
औषधि खाँदैछौँ हामी, औषधि है,
यो औषधि जडीबुटीको औषधि, यो खाएपछि अब उमेर
अब के के हुने हो, के के हुने हो, जडीबुटी है, जडीबुटी
जडीबुटी हिजो तपाईँले भन्दै हुनुहुन्थ्यो नि, यही हो, यही हो,
यही हो। अर्को होला त, यसले त पुग्दैन है, यसले त हुँदैन है।
होइन होइन होइन, जडीबुटी हो यो, जडीबुटीको जा होइन होइन, जडीबुटीको यो त जडीबुटीको हो क्या?
कहाँ थुकेर हुन्छ अब?
खोइ कस्तो छ जडीबुटीको कस्तो छ?
जान्दै भाइ पो हुन्छ हामी।
ऊ उहाँले जान्नुभयो त, अलिकति खाइदिनु अलिकति जडीबुटीको सर,
भयो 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 भयो।
अलिकति अलिकति लिनु सर, लिनु सर, लिनु थोरै जडीबुटीको यहाँ पुरा यार्सा गुम्बा मिस छ यहाँ। ल साथीहरू, यति बेला यार्सा गुम्बा पनि हल्का मिसिएछ है यहाँनिर।
खान त खायो है, खान त खायो है।
खायो खायो खायो। यसले तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ विशेष गरी यहाँको
जडीबुटी
जडीबुटीबाट चाहिँ निर्माण गरिएको यो चाहिँ
यो चाहिँ यार्सा गुम्बा अलिअलि मिसाएको छ।
मिसाएको छ। यो चाहिँ यहाँको जडीबुटी
यो माथि दुधे वनको है।
दुधे वनको यार्सा गुम्बा हल्का मिसिएको छ साथीहरू। ल है, उहाँलाई दिने बेला यता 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 अलिक अलिक है त, अलिक
हामीले बिहानै उठ्नु बित्तिकै एक कटोरा खाएर आएको।
ल ल ओहो। ल साथीहरू, यति बेला नेपाली जडीबुटीबाट निर्माण गरिएको यो चाहिँ भाती हो यो।
खायो भने
म पनि थोरै ल, यो जडीबुटीले चाहिँ अब मेरो उमेर चाहिँ उस्ताको उस्ताकै हुने हो है। है हुँदैन, अब बुढो हुँदिनँ म, अब म बुढो हुँदिनँ है। अब यो खाइसकेपछि चाहिँ ल सबैजनाले प्योर हो। अब चाहिँ भरत सर पनि अब तपाईँ बुढो हुन्न है अब चाहिँ। भरत सर तपाईँ अब बुढो हुन्न। ल अहिले फोटो खिचेर राखिहाल्नुहोस् अब।
अब म जवानी हुँदैछु है।
अब चाहिँ जडीबुटीले छुइदिएछ
अब चाहिँ जडीबुटीले के छोयो, कन्सिरी तातिन थाल्यो जस्तो छ। ल छैन।
छोसेन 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 है।
होइन, बाह्र छ ओरिजिनल जडीबुटी हो नि त यो।
यो त एकदमै त्यो अरू ठाउँको जस्तो होइन क्या, यो एकदमै जडीबुटीको
अब दिवेश भाइ त्यत्तिकै बस्ने भयो, बुढो पनि हुँदैन।
यो खाँदैछौँ। ओहो हुँदै हुँदैन, मलाई यस्तै चाहिएको अहिलेसम्म। ल ल साथीहरू, यो तपाईँहरूले चिन्नुभयो होला, यहाँकै जडीबुटीबाट बनाइएको यो चिज हो यो है त। त्यति बेला यो काठा दुम्लीको खोला यहाँ बजेटबाट यसरी काठको पुल बनाइएको छ भनेदेखि यो क्षेत्र चाहिँ पुरै बारी चाहिँ यो काठा दुम्ली खोलाले चाहिँ तानिसकिया रहेछ। यसरी नतानोस् भन्नको लागि चाहिँ यसरी अहिले चाहिँ ग्याबिङ जाली भर्ने काम, ग्याबिङ जाली लगाउने काम यति बेला धमाधम भइरहेको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल यति बेला ठ्याक्कै हामी यो गिटी कुट्ने ठाउँमा आइपुगेका छौँ भने आज नयाँ मान्छे पाहुना आउनु भएको रहेछ, निकै टाढाबाट आउनु भएको रहेछ। यो दुम्लिङ गाउँको चाहिँ हुनुहुन्न है उहाँहरू स्थानीय, उहाँ चाहिँ दुम्लिङभन्दा बाहिरबाट भनेपछि वडा नम्बर 2बाटै हो, तर गाउँ चाहिँ दुम्लिङबाट होइन। ओहो, कहाँबाट आउनुभयो?
माल गाउँबाट।
माल गाउँ भए?
हजुर।
माल त यहाँदेखि धेरै टाढो छ त।
टाढो छ।
कति घन्टामा आइपुग्नु भयो?
3-4 घन्टा।
3-4 घन्टामा?
हजुर।
आइपुग्नुभयो दुम्लिङ, त्यो पनि काठा दुम्लिङ,
हजुर। अनि त्यो पनि बच्चा बोकेर, त्यो पनि हिँड्न नसक्ने बच्चा।
बच्चा बोकेर। के भएको छ बच्चालाई चाहिँ?
यसलाई खै के भयो?
बच्चामै यस्तो भएको?
7 सानोमै
सानोमै? ए, बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोल्नु पनि हुन्न, खाना खुवाउनु पर्छ, हिँड्न पनि हिँड्दैन।
ए हो र?
हजुर।
ओहो, बच्चामै यस्तो भयो?
पेरालाइस हो के हो खै, हस्पिटल लिनलाई पैसा थिएन त्यतिखेर,
अनि अहिले चाहिँ उपचार गर्नु भएको छैन?
उपचारको लागि
डक्टरमा लानु भएको छैन?
पैसा थिएन, त्यसैले लाइन
पैसा थिएन?
थिएन।
उहाँको बुवा चाहिँ के गर्नुहुन्छ त?
केही गर्नु होइन, घरमा हुनुहुन्छ,
घरमै हुनुहुन्छ? रोजगार गर्नुहुन्न?
रोजगार गर्नुहुन्न, के व्यवसाय?
नानीको नाम चाहिँ के हो?
मेरो यसको उमेश ठेक्रे।
यो नानीको नाम। तपाईँको नाम के हो नानी?
नानी होइन, बाबु हुन्।
त्यही त, जे भयो भने बच्चा भनेको मैले होइन। के हो बाबु तपाईँको नाम?
बोल्न सक्दैन कि बोल्दैन, खाना पनि खाँदैन, खुवाउनु पर्छ।
बोल्नुहुन्न? खाना आफै खानुहुन्छ? खानुहुन्न? उभिन सक्नुहुन्छ कि
उभिन पनि सक्नुहुन्न,
बस्न चाहिँ सक्नुहुन्छ?
बस्न र खालि त्यो खुट्टा, यो दुईटा हात, चारै हात खुट्टाले हिँड्न सक्दैन,
हात र खुट्टा चाहिँ चल्छ है, उभिन सक्नुहुन्न।
उभिन सक्दैन।
कति वर्ष पुग्यो?
7 वर्ष।
7 वर्ष है। ओहो, मालबाट आउनुभयो तपाईँ है?
हजुर।
मालगाउँ भनेको चाहिँ निकै टाढो छ। मालगाउँमा चाहिँ झोलङ्गे पुल पनि छ त्यहाँ है।
6
त्यहाँबाट आउनुभएको छ। त्यहाँदेखि पुग्नलाई धेरै घन्टा कति लाग्यो अरे यहाँ आउनलाई?
3-4 घन्टा।
यहाँदेखि पुग्न 3-4 घन्टा लाग्छ साथीहरू। यति बेला दार्चुलाको यो ब्यास गाउँपालिका वडा नम्बर 2 को यो दुम्लिङमा बन्दै गरेको यो पुलको लागि चाहिँ नि केही श्रमदान गरौँ भनेर आउनुभएको होइन त?
हजुर हजुर।
श्रमदान गरौँ भनेर कसैले पठाए कि अथवा तपाईँ आफैलाई आउँ आउँ लाग्यो?
म आफैलाई आउँ लाग्यो भने आएँ, कसैले पठाएन, पठाएको होइन।
पठाएको होइन, श्रमदान गर्नकै लागि आउनुभएको?
श्रमदान गर्नको लागि आएको, अनि मेरो छोरालाई पनि देखाउन केही गरिदिन्छन् कि भनेर।
ए, बच्चाको लागि पनि।
हजुर।
ओहो, उपचार गर्न तपाईँले लान चाहनुभयो तर पैसा भएन।
पैसा भएन,
पहिला एकचोटि लग्नु भयो कि लग्नु भएन?
लगेन। पहिला त्यसमा त देखाएको हामीले, त्यो शिविर आएको थियो, त्यसमा देखाएको, तिनीहरूले पनि धेरै पैसा लाग्छ भन्यो, अनि हामीलाई पैसा थिएन, त्यति व्यवसाय पनि केही छैन, त्यसैले लाएन।
ए, भनेपछि आजै फर्किनुहुन्छ?
भोलि, आज भोलि श्रमदान गर्ने अनि भोलि फर्कने।
भोलि फर्किनुहुन्छ? ए, भोलि फर्किनुहुने है।
हजुर। केही सहयोग पाइन्छ कि?
तपाईँ सहयोग मिल्छ कि भन्ने लागेर है।
हजुर।
ओहो, ल साथीहरू, यति बेला मालबाट आउनुभएको छ। उहाँ चाहिँ श्रमदान गर्नको लागि र बच्चा लिएर पनि आउनुभएको रहेछ होइन। बच्चा लिएर आउनु भएको छ देखाउनको लागि, केही कसैको चाहिँ नि आर्थिक सहयोग मिल्छ कि बच्चाको लागि उपचार गर्नको लागि भनेर चाहिँ आउनु भएको रहेछ। बच्चा चाहिँ यति बेला हिन्डुल गर्न सक्नुहुन्न, अलिकति अशक्तता हुँदो रहेछ है। हात खुट्टा चाहिँ चल्ने है। फेरि खाना मामा आफै खानुहुन्छ?
हात खुट्टा चल्छ, खाँदैन, हामीले खुवाउनुपर्छ।
आफै खुवाउनुपर्छ है।
हजुर।
तपाईँको कुन छोरा हो?
त्यो फर्स्ट हो।
पहिलो हो?
हजुर।
अरू छन् कि छैन?
अरू छ, अर्को पनि त्यो अर्कोको पनि हात, मतलब यो हात छ तर यो हातमा औँला छैन।
औँला छैन।
हजुर।
के भएर चाहिँ त्यस्तो हुन्छ र? खालि बच्चामै जन्मिँदै त्यस्तो हो
खै आफ्नै भाग्य हो कि के हो कि खै,
है?
त्यति धेरै दुःखी छ क्या हामी आफ्नो सन्तानमाथि।
है, राज्यले हेरेको छ कि छैन?
राज्यले यसलाई त मिल्छ, अपाङ्ग भत्ता मिल्छ, 4 महिनाको 11,000, 11,000 4 महिना
हो, 11,000 छ बच्चाको लागि चाहिँ भत्ता सत्ता दिएको छ, अपाङ्ग भत्ता होइन?
दिएको छ। हजुर। अनि त्यो बच्चाले कहाँ, त्यो भत्ताले कहाँ पुग्छ त?
त्यति भत्ताले पुग्दैन।
पुग्दैन, कहाँ पुग्छ?
वर्षको 11,000, 4 महिनाको 11,000 छ है।
4 महिनाको 11,000। हजुर।
छोडिदिउँ त कसरी हिँड्नुहुन्छ?
जा पुरो जा, जा। कति अंक छ?
यति बेला यहाँ बच्चालाई हामी देख्न सक्छौँ। ए, यति नै हो?
यति नै चारै हात खुट्टाले मात्र हिँड्छ।
ए ल, ढुङ्गा त उचाल्दै हुनुहुन्छ है। अरे कडाइ हुनुहुन्छ क्या हो? ल, हिँड्दाखेरि घरमा चाहिँ चार पाउ हिँड्नुहुन्छ?
हजुर।
यसरी दुई दुई हात टेकेर हिँड्नुहुन्छ यस्तै है।
हिँड्छ, यस्तै हिँड्छ।
लुगा त जहिले फोहोर हुन्छ होला त होइन?
लुगा फोहोर भइहाल्छ, त्यतिखेर नै फोहोर भइहाल्छ।
ए ल, साथीहरू यति बेला आउनुभएको छ। तपाईँको नाम के भन्नुभयो?
अन्जु ठेक्रे,
ब्यास गाउँपालिका वडा नम्बर 2 माल होइन, मालबाट हुनुहुन्छ।
वार्ड नम्बर 2 मालबाट। हजुर,
ल हुन्छ, धेरै धेरै धन्यवाद है त। हस्, तपाईँको नाम नम्बर भनिदिनु, मोबाइल नम्बर छ?
मोबाइल नम्बर छ
कति हो?
9868875791।
यो नम्बरमा सम्पर्क गऱ्यो भने हामीले तपाईँलाई सम्पर्क गर्न पाउँछ है। ल है त, नम्बर पनि भन्नुभएको छ। यदि कोही कसै त्यस्तो हुनुहुन्छ भनेदेखि, चाहना यदि तपाईँहरूमा भयो भनेदेखि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। यति बेला हामी यो गिटी कुट्दै गरेको स्थानमा यति बेला हामी छौँ है त। ल, मालदेखि आउनुभयो?
हजुर, सगनेरबाट आउनुभयो, सगनेरबाट आउनुभयो।
कहाँबाट? ओहो,
अनि यहाँ श्रमदान लेखा।
श्रमदानमा आउनुभएको?
हजुर,
ओहो, कति पैसा आउँछ यहाँ श्रमदानमा? पैसा पनि दिन्छन्?
श्रममा दिँदैनन्, सेवा कि लेखा आएको।
दिँदैनन् है। सेवाको लागि आउनुभएको।
हजुर,
ओहो, पुल बनाउनको लागि सेवाको लागि आउनुभएको।
हजुर,
कहाँबाट आउनुभयो अरे?
सगनारबाट ऊ म्याडम दार्चुलाबाट आयो, उसको साथ आयो। मैले यसो जानु भनेर श्रमदान गर्दा भनेर अनि म्याडमद्वारा आएको। अनि
कसले बनाउँदै गरेको यो पुल खास थाहा छ?
म्याडम
थाहा छैन होइन?
माननीय हर्क साम्पाङ।
हर्क साम्पाङ। ए, देख्नु भएको छैन होला है?
हजुर, देख्नुभएको छैन। हजुर हजुर
देख्नु भएको छैन। साह्रै मजाले ढुङ्गा उचाल्दै हुनुहुन्छ, ओसार्दै हुनुहुन्छ है त।
हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद। ल, तपाईँको नाम भनिदिनु न।
अनि दुरा बिष्ट।
ल ल, हस् हस्, धेरै धेरै धन्यवाद है त। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला विभिन्न ठाउँबाट यही ठाउँका जनताहरू पनि एक दिन दुई दिन भए पनि श्रमदान गरेर जाउँ न त भन्ने लागेर चाहिँ यति बेला उहाँहरू चाहिँ आउनु भएको छ, काम गरिराख्नु भएको छ है त। ल त,